अब यो कुरा कसले सिकाइदिने क्या छोरीहरूलाई है? बिहा गर्नुभयो, सबै ठिक छ, पढाउनुहुन्छ कलेजमा अनि परिवारसँग बस्नु भएको छ, तर घरको बिहान बेलुकाको कामले गर्दाखेरि उहाँले आफ्नो करियरमा फोकस गर्न पाइरहेको छैन। सासूले चाहिँ नि सबै काम गर्दै हुन्थ्यो भने जस्तो गर्नुहुन्छ, तर मलाई चाहिँ नि त्यो सबै कुरा गर्दा गर्दै मेरो आफ्नो करियरले पनि भ्याइँदैन, आफ्नो काममा पनि डिमान्डिङै हुन्छ, घरमा आएर पनि सबै कुरा गर्नलाई एकदम गाह्रो भइरहेको छ। बुढालाई हामी छुट्टै बसौँ न अलिक दिन भनेर भन्नलाई पनि कस्तो डर लागिरहेको छ, भन्न पनि सकेको छैन, के गर्ने होला भन्ने कुराहरू आइरहेको छ क्या। यो एकजनाको मात्र होइन, धेरैको भइरहेको छ अहिलेको करियरमा अथवा फोकस गरेको। अब हामीले केटीहरू प्रायः जसो अब पढे लेखेको केटीहरूको समस्या भनेको जागिर खाने जागिरे समस्या भनेको केटाहरूको छुट्टै हुन्छ कि, केटाहरूको चाहिँ नि सबै डिमान्ड यो गर्नुपर्छ त्यो गर्नुपर्छ छुट्टै छ, तर केटीहरूको रोल छ नि घरमा चाहिँ नि श्रीमती हुनको लागि, बुहारी हुनको लागि, आमा हुनलाई अनि काममा गएर पनि एउटा हुनको लागि धेरै गाह्रो छ कि। सबै कुरा छ नि सबैले मिलेर गर्ने, यो गर्ने त्यो गर्ने भनेर भन्छन् होइन, घरमा हामीले सबैले सहयोग गरेका छौँ यो गरेका छौँ भन्छ, तर एउटा यस्तो हुन्छ पढ्ने बित्तिकै अनि जागिर अलिकति खान थालेको हुन्छ त जागिर खानुभन्दा अगाडि त्यस्तो बिहा गरिदिइहाल्छन्, अनि त्यो म्यानेज गर्न सिकिसकेको पनि हुँदैन, आफ्नै जागिरमा पनि काममा पनि एक प्रकारको प्रेसर हुन्छ, त्यो ह्यान्डल गर्न सकिरहेको हुँदैन। यता आएर अर्को मान्छेले प्याच प्याच, उनीहरूलाई थाहै हुँदैन कि उनीहरूलाई प्याच प्याच भनेको चाहिँ यो मान्छेलाई कसरी फरक परिरहेछ भन्ने पनि थाहा हुँदैन है। धेरै छोरीहरूको चाहिँ नि यो समस्या अहिलेको मिलेर बस्न चाहिँ नि गाह्रो छ कि, मिलेर बस्ने भनेर नमिलेको जस्तो देखिन्छ, तर सबैलाई आफ्नो इन्डिपेन्डेन्स र स्वतन्त्रता प्यारो हुन्छ क्या। अब मैले कसरी भनौँ के गरौँ भन्नुहुन्छ होइन, अब यो कुराहरू के बुढोलाई कसरी भनौँ छुट्टै बसौँ भनेर भन्नुहुन्छ। बिहाहरूको कति वर्ष भयो भने 2-4 वर्ष भयो, 2-3 वर्ष भयो होइन, अनि अहिलेसम्म त्यति कुरा खुलेर पनि भन्न सक्दैनौ त, के बुढा हो त भने जस्तो प्रश्न चिन्ह। बुढा भनेको त एउटा साथी हो, सबैजना दुईजना मिलेर राम्रो, उसलाई पनि चाहिएर बिहा गरे हो, तपाईँलाई पनि चाहिएर बिहा गरेको, जबरजस्ती होस् मागी होस् प्रेम बिहा होस् बाहिर जेसुकै होस् होइन, एकअर्काको आवश्यकता पुरा गर्न बिहा गरेको हो नि त। त्यो त एकअर्कासँग भन्नु पऱ्यो नि त खुलेर, हे मलाई एकदम गाह्रो भइरहेको छ, अलिक दिनसम्म चाहिँ नै मेरो कलेज नजिकै बसौँ अथवा छुट्टै अलिक दिन बसौँ न, मलाई यो सबै कुराले अब फेरि उसको आमालाई दोष लगाएको जस्तो हुन्छ, फेरि त्यहाँ बुढाको चित्त दुख्ला भन्ने डर, अब होइन मलाई गाह्रो भइरहेछ सबै कुरा गर्नलाई भनेर भन्ने के, कहिले पनि तेरो आमाले गर्दा, तेरो बाउले गर्दा, तेरो दिदीले, तेरो बहिनीले, तेरो दाइले भनेर अर्को मान्छेलाई दोष नलगाउने। जहिले पनि फोकस गफ गर्दाखेरि चाहिँ नि मलाई यो सबै कुरा ह्यान्डल गर्नु गाह्रो भइरहेको छ, अलिक दिनसम्म छुट्टै बसौँ न, कलेज नजिकै म अरू कुरामा डिस्ट्र्याक्ट नगरिकन मेरो अगाडि बढ्नको लागि भनेर आफैले बुझाउनु पऱ्यो क्या। अनि बुढालाई पनि इन्भल्भ गराउनु पऱ्यो। खास कुरा अब आमा हुँदा हुँदै बुढाले केही नि काम गर्दैन घरको है, छोराले त कामै गर्नु हुँदैन, आमाले कति पुलपुल्याएर राखेको छोरा हुन्छ होइन, त्यो बुहारी लिएर आउनु भनेको अर्को आमा लिएर आउने हो कि केटाको लागि चाहिँ भने जस्तो, मैले सबैलाई भनेको होइन कि। म चाहिँ नि सिधै मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ सबै कुरा ह्यान्डल गर्नको लागि, अलिक दिनसम्म छुट्टिएर बसौँ न, छुट्टिएर भन्नाले छुट्टै कोठा नजिकै लिएर अथवा त्यो भयो भने तपाईँहरू दुईजनाको अर्कोलाई दोष लगाउनु भयो भने चाहिँ कुरा बिग्रियो क्या, उसको परिवारसँग उसैले डिल गर्छ भनेर छोड्नुपर्छ। कति कुरामा आफू प्याच प्याच बोल्ने पनि होइन, चुपचाप लाग्ने, चाहिने कुरा बोल्ने होइन, सबै आन्द्राभुँडी दिएर म यसलाई खुसी बनाउँछु, मैले उसको आमा बाउको मन जित्छु अनि मलाई माया गर्छन् भन्ने एउटा भ्रम बोक्या हुन्छ, त्यो कोही पनि हुँदैन। त्योभन्दा बुढासँगै सिधा सिधा कुरा गर्ने, मलाई चाहिँ नै गाह्रो भइरहेको छ, अब कसरी सजिलो बनाउन सकिन्छ त, छुटिएर बस्ने हो कि अथवा घरमा मान्छे अर्को हायर गर्ने हो कि काम गर्नको लागि, अथवा बिहानको एउटाले काम गर्छ भने बेलुकाको एउटाले गर्ने हो कि, अथवा के के एक्सपेक्टेसन छ र के के चाहिँ नि काम गर्न सकिन्छ, के के काम बाँड्न सकिन्छ, के कुरा बाहिर आउटसोर्स गर्न सकिन्छ भन्ने कुराहरू हो क्या, अर्कोलाई दोष लाउने होइन। हाम्रोमा अर्को कुरा चाहिँ नि हाम्रो दिदी आमाहरूको दिदीबहिनीहरूको चाहिँ नि यो मानसिक समस्या छ नि, उनीहरूको आफ्नै जेनेरेसन टु जेनेरेसन होइन, के कुरा बुझ्दैनन् भने छोराहरूले चाहिँ आमाहरूको हुर्किँदाखेरि उनीहरूलाई कसरी हुर्काइएको छ होइन। हाम्रो समाजमा केटी भनेर हुर्किनलाई अहिले यस्तो छ उस्तो छ भनेर जेसुकै भने पनि होइन, तर अझै पनि त्यो जेनेरेसन छ क्या जहाँ चाहिँ नि केटी भएर जन्मिनु नै एउटा पाप लिएर जन्मिएको जस्तो के हुन्छ नि, आफू छोरी भएर जन्मिएकोमा अनि नचाहिएर मिल्काइदिएको, अर्कोलाई बिहाएर पठाइदिएको, उनीहरूको मनको कुरा कसैले बुझेको पनि छैन, सुनेको पनि छैन, उनीहरूको चाहनादेखि लिएर अनि उनीहरूले पावर अथवा कन्ट्रोल केही पनि नभएको भएर पहिला अर्ली लाइफमा के, अनि आइरहेको परिवारमा चाहिँ उनीहरूले कन्ट्रोलको लागि चाहिँ आफूले भनेको जस्तै हुनुपर्छ भने जस्तो हुन्छ कि। तपाईँले आफ्नो जीवनलाई अर्को मान्छेलाई चलाउनु दिनुभयो भने कसैले पनि पावर लुज गर्न चाहँदैन कि, आफ्नै कन्ट्रोलमा राख्न खोज्छ कि, अधीनमा राख्न खोज्छ कि सबै कुरा। कुनै पनि परिवारमा खास एउटा हुर्किसकेपछि बच्चाहरूले आफ्नै गरेर खा भनेर घरबाट छुट्टै निकालेर उ गरिदिनु पर्ने हो क्या, आफै निक्लेर निस्किनु पर्ने हो क्या। त्यही भएर उनीहरूले अब त्यो भन्दाखेरि अर्को मान्छे पनि त छुट्टै इन्भाइरोमेन्टमा हुर्किया छ, छुट्टै खालको छ, कसैलाई पनि बुझ्दैनन्। केटालाई जस्तै केटीलाई पनि होइन, आफ्नो मान्छे कस्तो छ भने बाँड्न मन लाग्दैन क्या। केटालाई आफ्नो बुढी कसँग बाँड्न मन लाग्छ? मन लाग्दैन नि। कसँग कुरा गर्यो के गर्यो भने डाहा लाग्छ भने जस्तै केटीलाई पनि त्यही हो क्या, के कोही भन्दा कोही फरक हुँदैन। म चाहिँ नि सिधा सिधा कुरा गर्छु, म यो के के गर्न सकिन्छ भनेर। अरूहरूको पनि केही आइडिया छ भने लेख्नु है। यो कसैले पनि गफ गर्दैन, बुझ्दैन, नराम्रो हुनुभन्दा अगाडि नै पहिल्यै सुरुमै आफ्नो गरेर खाएको राम्रो भन्छु म चाहिँ। अर्को केही छ भने लेख्नु न है।